आदरणीय दर्शक एवं श्रोतावृन्द, यहाँहरू सबैलाई यो च्यानलमा स्वागत छ। यदि यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिन सक्नुहुनेछ। पुरानै हुनुहुन्छ भने भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिन सक्नुहुनेछ। यो भिडियो यहाँहरूलाई मन पर्यो भने साथीभाइहरूको बीचमा सेयर गरिदिन पनि सक्नुहुनेछ। आजको बसाइमा पुनः म एउटा शिक्षामूलक लोककथा लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। योभन्दा अगाडि मैले बर्मामा प्रचलित एउटा लोककथा यहाँहरू समक्ष प्रस्तुत गरेको थिएँ। आजको बसाइमा भने रोम, युरोपको रोममा प्रचलित लोककथा नेपाली भाषाको माध्यमबाट यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। यहाँहरूलाई यो कथा, लोककथा उपयुक्त लागेमा सेयर गरिदिनु हुने नै छ। रोममा प्रचलित लोककथा, उपयोगी कुरा। आजभन्दा धेरै समय अगाडि रोम साम्राज्यमा डोमिटियन नाम गरेका सम्राटले शासन गर्थे। उनी न्यायप्रेमी सम्राटको रूपमा तत्कालीन समयका जनतासँग परिचित भएका थिए। उनको शासन प्रणालीसँग जनताहरू सन्तुष्ट थिए। उनले कुशल मङ्गलका साथ आफ्नो शासन सञ्चालन गरेका थिए। यसरी कुशल मङ्गलका साथ जनतालाई खुसी बनाउँदै शासन गरिरहे पनि उनका शत्रुहरू पनि केही त्यो ठाउँमा रहेका थिए। शत्रुहरूले हर समय नयाँ नयाँ किसिमका षड्यन्त्रहरू बनाउँदै रच्दै सम्राट डोमिटियनलाई अपदस्थ गर्ने, सत्ताच्युत गर्ने षड्यन्त्र गरिरहेका थिए। ती हर षड्यन्त्रहरूलाई चतुर सम्राट डोमिटियनले जनताको साथमा परास्त गर्दै आएका थिए। जनतामा उनै लोकप्रिय रहेका थिए। हर षड्यन्त्रहरूलाई उनले चिरेर शासनलाई अगाडि बढाइरहेका थिए। यस्तो समयमा सम्राट डोमिटियनको दरबारमा, महलमा एक दिन एउटा व्यापारी आएर भन्छ, म सम्राटलाई केही सामान बेच्न आएको। सम्राटको महलमा, दरबारमा बसेका द्वारपालेहरूले त्यो व्यापारीको कुरा सुन्छन्। सुनिसकेपछि त्यो कुरा सम्राटलाई लगेर सुनाउँछन्। सम्राट पनि द्वारपालको कुरा सुनिसकेपछि ठिकै छ, त्यो व्यापारीको खानतलासी गरेर सबै चेक जाँच गरेर भित्र पठाऊ भन्ने कुरा द्वारपाललाई आदेश दिन्छन्। सम्राटको आदेश पाइसकेपछि द्वारपालले गएर खानतलासी गर्ने काम गर्छ। व्यापारीको खानतलासी गरिसकेपछि कुनै शङ्कास्पद चिज नभेटिसकेपछि त्यो व्यापारीलाई सम्राटको अगाडि पुर्याउँछन् र त्यो व्यापारीले सम्राटलाई अभिवादन गर्ने काम गर्छ र सम्राट भन्छन्, भन तिमी के बेच्न आएका, ल भन, मलाई मन पर्यो भने म किन्छु, मलाई मन परेन भने म किन्दैन, ल भन के सामान छ तिमीसँग बेच्ने। त्यो व्यापारीले नम्र स्वरमा भन्छ, सम्राट, म आज हजुरकोमा कुनै भौतिक चिज बेच्नको निम्ति आएको होइन, म तिनवटा कुरा बेच्छु, तिनवटा कुरा हजुरलाई भन्छु, त्यो सल्लाह हुनेछ, त्यो सल्लाह मैले दिए बापत मलाई यहाँले 1000 रुपियाँ दिनुपर्नेछ। यदि ती सल्लाह यहाँलाई उपयोग लागेन भने, सिद्ध भएन, फाइदा सिद्ध भएन भने यहाँले पैसा मसँग फिर्ता माग्न सक्नुहुनेछ। यसरी व्यापारीले भनिसकेपछि सम्राटले, ल ठिकै छ, भन के हो तिम्रा कुराहरू, कस्तो छ कुरा भन भनेर भनिसकेपछि म तिनवटा कुरा सल्लाहको रूपमा सम्राटसँग राख्छु, यहाँले जीवनमा त्यो अपनाउनुहुनेछ, त्यसलाई अवलम्बन गर्नुहुनेछ र यसरी यहाँले ती तीन सल्लाहहरू अवलम्बन गर्नुभयो, त्यसको सदुपयोग गर्नुभयो भने जीवन सार्थक हुनेछ र यो रोम साम्राज्यमा शासक र जनताबीचको सम्बन्ध अझ विकसित हुनेछ भनेर व्यापारीलाई सम्राटलाई सुरु गर्छ भन्न। सम्राट पनि ल भन, पहिलो सल्लाह तिम्रो भन, तिम्रा कुरा के छन् भनेर भनिसकेपछि व्यापारीले म तिनवटा सल्लाह अर्ती उपदेश दिन्छु र त्यही अति उपदेश यहाँ बेच्न आएको हुँ। त्यस बापत हजुरले मलाई पैसा पनि दिनुहुन्छ। र तीनटा सल्लाहहरूमध्ये पहिलो सल्लाह रहेको छ, तपाईँ जे काम गर्नुहुन्छ सोचेर, विवेक प्रयोग गरेर र परिणाम सम्झेर काम गर्नुहोस्। यो मेरो पहिलो सल्लाह रहेको छ। सम्राट डोमिटियन त्यो सल्लाहलाई मनन गर्छन् र उनलाई चित्त बुझ्छ। तिम्रो पहिलो सल्लाह यो सौदाको रूपमा तिमीले मलाई गर्दैछौ, यो पारित भयो। ल भन अब तिम्रो दोस्रो कुरा के छ? व्यापारीले सम्राटलाई भन्छ, दोस्रो मेरो सल्लाह रहेको छ, तपाईँ जीवनमा यात्रा गर्दा खास खास समयमा मूल राजमार्गबाटै हिँड्नुपर्छ, गोरेटोमा भरसक हिँड्नु हुँदैन। दोस्रो सल्लाह व्यापारीले सम्राटलाई यसरी दिन्छ। सम्राटले त्यो पनि मनन गर्छ र यो ठिक छ, यो सौदा पनि पास भयो, अब भन तिम्रो तेस्रो सल्लाह के रहेको छ? व्यापारीले सम्राटलाई तेस्रो सल्लाह यसरी अगाडि राख्छ, तपाईँ रात बस्ने गरी आफ्नो घरबाट बाहिर जानुभयो भने त्यस्तो घरमा बास बस्नु हुँदैन जहाँ श्रीमान बुढो होस् र श्रीमती भर्खरको युवती होस्, त्यस्तो घरमा कहिले रात नबस्नु, बास नबस्नु, त्यो चाहिँ अभाव सिद्ध हुनेछ। सम्राटलाई यो तेस्रो कुरा पनि चित्त बुझ्छ र त्यहाँ भएका आफ्ना सहयोगीहरूलाई 1000 रुपियाँ दाम त्यो व्यापारीलाई दिएर बिदा गर्न भनिन्छ। व्यापारी पनि 1000 रुपियाँ दाम लिएर जान्छ। सम्राटलाई यी तीनटा कुराहरूले यति छुन्छ, उनी अत्यन्त प्रभावित हुन्छन्। त्यसमध्ये पनि पहिलो जुन सल्लाह दिएको थियो, तपाईँ जे काम गर्दै हुनुहुन्छ विचार पुर्याएर गर्नुहोस्, विवेक पुर्याएर गर्नुहोस् र त्यसको परिणाम सोच्नुहोस् भनेर जुन पहिलो सल्लाह रहेको थियो त्यो अत्यन्त घत लाग्दो सम्राटले सम्झिन्छन् र घरको महलको चारैतर्फ त्यो लेखेर सजी सजाउ गरेर राख्छन्। त्यति मात्रै होइन, उनले आफ्नो पर्दाहरूमा, तन्नाहरूमा, सिरानीको खोलहरूमा, टावेलहरूमा पनि त्यो लेखेर राखेका हुन्छन्, किनकि त्यो साह्रै उपयोगी उनको हृदयलाई त्यसले, मनलाई त्यसले छोएको हुनाले त्यो लेखेका हुन्छन्। तपाईँ जे गर्दै हुनुहुन्छ विचार पुर्याएर गर्नुहोस्, विवेक पुर्याएर गर्नुहोस् र यसको परिणाम सोच्नुहोस् भनेर महलका सबैतर्फ कपडा सपडा सबै ठाउँमा त्यो राखिएको हुन्छ। यसरी दिनहरू बित्दै जान्छन्। उनका षड्यन्त्रकारीहरूले उनलाई षड्यन्त्र गरेर मार्नको निम्ति एउटा प्रपञ्च बाहिर बाहिर खडा गरिरहेको हुन्छन् र त्यसको पात्रको रूपमा सम्राटको दरबारमा कपाल काट्न जाने, दारी काट्न जाने नाईलाई बनाइन्छ र नाई पनि त्यो षड्यन्त्रकारीको पैसामा बिकेर सम्राटलाई मार्न सहमति हुन्छ। दारी काट्दाखेरि गलामा छुरा लगाएर सम्राटलाई रेटेर मार्ने उसले सौदा गरेको हुन्छ र ऊ सम्राटको महलमा दरबारमा आएर दारी काट्न थालेको हुन्छ र उसले मनमा नै सम्राटलाई मार्ने प्रतिज्ञा पनि गरेर आएको हुन्छ। तर उसले दारी यसो पानी लगाएर दारी भिजाउँदै गर्दाखेरि त्यो सम्राटले यसरी बेरिरहेको टावेलमा लेखिएको हुन्छ, तपाईँ जे गर्नुहुन्छ विचार पुर्याएर गर्नुहोस्, विवेक पुर्याएर गर्नुहोस् र त्यसको परिणाम सोच्नुहोस्। जुन लेखिएको हुन्छ त्यो नाईले पढ्छ, एकचोटि पढ्छ, दुईचोटि पढ्छ, तिनचोटि पढ्छ। बारम्बार पढिसकेपछि त्यो नाईको हात काम्न थाल्छ, जिउहरू काम्न थाल्छ र उसले हातमा बोकेको छुरा भुइँमा झर्छ। भुइँमा छरिसकेपछि सम्राटले भन्छन्, ए तिमी बिरामी छौ कि क्या हो, तिमीलाई साह्रो गाह्रो पर्यो, के भयो, ल उठ, के भयो यस्तो तिमीलाई भनेर सम्राटले सोधिसकेपछि नाई भन्छ, सरकार मैले गल्ती गरेँ, मैले ठुलो पाप गरेँ, यसरी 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 मैले षड्यन्त्रकारीको सौदा लिएर उनीहरूको पैसामा म बिकेर सम्राटलाई म मार्न आएको थिएँ, यो योजना थियो, तर मलाई यी शब्दहरूले, यो टावेलमा लेखेका चिजले, यो भित्तामा लेखेका चिजले मलाई ब्युँझायो र म अब यो अपराध गर्नबाट म पछाडि हटेँ। सम्राट, महाराज, मलाई चाहिँ नि माफी दिनुहोस् भनेर नाईले सम्राटलाई भन्छ। सम्राट पनि अबदेखि कुनै पनि अपराध गर्दिन भनेर बाचा गर्छौ भने म माफी दिन्छु भनेर सम्राटले नाईलाई वचन दिन्छन्। त्यसै गरी नाई वचन खाएर वचनबद्धता जाहेर गरेर त्यहाँबाट बिदा भएर जान्छ। यसरी उसले नाईले त्यो दिनको आफ्नो जीवन पनि बचाउन सफल हुन्छ। नभए सम्राटलाई मार्ने बित्तिकै उसलाई पनि कुकुरलाई धोबी धुलाई हान्दै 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 त्यहाँका सम्राटका सेवकहरूले मारिहाल्थे। नाईको ज्यान यसरी जोगियो। सम्राट पनि त्यो व्यापारीको त्यो पहिलो सल्लाह जीवनमा बहुतै उपयोगी रहेछ, मेरो ज्यान बच्यो भनेर ऊ पनि दङ्ग पर्छ र पुनः त्यो व्यापारीलाई धन्यवाद व्यक्त गर्छ। र षड्यन्त्रकारी पनि अब हाम्रो षड्यन्त्र असफल भयो, अर्को षड्यन्त्र बनाउनु पर्छ भनेर अर्को षड्यन्त्रमा लागिहाल्छन्। सम्राट एक दिन महलबाट नगरमा एउटा ठुलो भवनको शिलान्यास गर्न जानुपर्ने कार्यक्रम हुन्छ। सम्पूर्ण व्यवस्था भारदारहरूले तयार गरिसकेपछि सम्राट घरबाट निक्लिन्छन्। घरबाट त्यो नगरमा जाँदै गर्दा दुईटा बाटो आउँछन्। एउटा राजमार्ग लामो हुन्छ, अर्को गोरेटो बाटो छोटो हुन्छ। त्यो छोटो बाटोमा यही बाटो सम्राट आउँछन् भनेर षड्यन्त्रकारीले आफ्नो अड्डा जमाएर सम्राट त्यहाँ आउने बित्तिकै मार्ने योजना तयारी गरेर बसेका हुन्छन्। जब सम्राट त्यो नगर जाँदै गर्दाखेरि दुईटा बाटो छुट्टिन्छ, आफ्ना भारदारहरूले भन्छन् सम्राट यताबाट यो गोरेटो बाटोबाट गए छिटै पुगिन्छ, यो राजमार्गबाट त बहुत धेरै समय लाग्छ, घन्टौँ लाग्छ भन्छन्। सम्राटले त्यो व्यापारीको दोस्रो सल्लाहलाई झट्ट सम्झन्छन्। जीवनका खास खास यात्राहरू गोरेटोबाट होइन, राजमार्गैबाट यात्रा गर्नुपर्छ भनेर त्यो व्यापारीको सल्लाह, दोस्रो सल्लाह सम्राटले सम्झन्छन् र उनले भन्छन् म यो गोरेटो बाटो जाँदिनँ, जो जो यताबाट जानुहुन्छ यताबाट जानुहोस् र दुई चारजना भए पनि मेरो सुरक्षाको निम्ति राजमार्गैबाट आउनुहोस् भनेर सम्राट राजमार्गको बाटोबाट लाग्छन् र नगरमा पुग्छन्। राति पर्दासम्म पनि त्यो गोरेटो बाटोबाट जान हिँडेका आफ्ना सहयोगीहरू, आफ्ना भारदारहरू नगरमा नपुगिसकेपछि सम्राटले सोध्छन् के भयो, किन आइपुगेन भनेर सोधखोज गर्दाखेरि त्यहाँ त्यो गोरेटो बाटोबाट जाने सबै भारदारहरू, सहयोगीहरू चाहिँ कसैको षड्यन्त्रमा परेर मारिए भन्ने सम्राटले खबर सुन्छन्। उनले पुनः त्यो व्यापारीलाई धन्यवाद दिन्छन्, जसले ज्ञान दिएको थियो, जसले ज्ञानको व्यापार गरेको थियो, त्यो व्यापारीलाई पुनः धन्यवाद दिन्छन्। र यसरी दोस्रो पटक पनि उनको जीवन बच्न सफल भयो। षड्यन्त्रकारीहरू असफल भए। षड्यन्त्रकारीहरूले निरन्तर सम्राटलाई जनतासँग अलग्याउँदै, जनतासँग सम्बन्ध विच्छेद गराउँदै, सत्ताबाट च्युत गरेर अर्को शासन व्यवस्था ल्याउन षड्यन्त्र गरिरहेकै थिए। उनीहरू दुई पटक असफल भए र सम्राटलाई, डोमिटियनलाई तेस्रो पटक पनि उनीहरूले षड्यन्त्रमा पार्ने र मार्ने योजना बनाइरहँदा एक दिन एउटा गाउँमा गएर एउटा मन्दिरको शिलान्यास गर्नुपर्ने अवस्था सम्राट डोमिटियनको भयो र त्यो गाउँमा आफ्ना भारदार सहयोगीहरूसहित सम्राट डोमिटियन त्यहाँ पुगे। त्यहाँ पुगिसकेपछि गाउँ सुनसान सुनसान जस्तो थियो। उनलाई जुन घरमा बस्ने व्यवस्था मिलाइएको थियो त्यो घर भव्य थियो, ठुलो थियो। साँझ पर्यो, रात पर्यो र सम्राटले यो घरका मालिक को हुनुहुन्छ, मालिकलाई मेरो अगाडि ल्याउनुहोस् भनेर आफ्ना भारदार सेवकहरूलाई सम्राटले आदेश दिन्छन्। त्यो घरको मालिक त्यहाँ अगाडि आउँछन्। ती लगभग 55-60 वर्ष उमेरका एकजना वृद्ध त्यहाँ अगाडि आउँछन्। सम्राटले सोध्छन्, तिम्रो श्रीमती पनि छन्? त्यो घरको ती मालिक भनिएका ती वृद्धले भन्छन्, छन् सरकार, श्रीमतीलाई पनि एकचोटि भेटौँ न। श्रीमती अगाडि बोलाइन्छ। श्रीमती 18-19 वर्षकी युवती हुन्छन्। त्यो देखिसकेपछि सम्राट डोमिटियनले झट्ट त्यो व्यापारीलाई सम्झन्छन् र व्यापारीले दिएको तेस्रो सल्लाह उनले सम्झन्छन्। त्यो तेस्रो सल्लाह थियो, यदि घरबाट बाहिर बस्ने गरी पुगियो भने बुढो श्रीमान र यौवन श्रीमती भएको घरमा कहिले बास नबस्नु भन्ने त्यो व्यापारीले दिएको सन्देशलाई मनन गर्छन् र आफ्नो भारदारहरूलाई बोलाउँछन्। यो घरमा म राति बस्दिनँ, मलाई छुट्टै बस्ने व्यवस्था गरियोस्, म यहाँ बस्न सक्दिनँ, यो मेरो अठोट हो। सम्राटलाई उनका भारदार सहयोगीहरूले सम्झाउँछन्, सम्राट, यहाँभन्दा उपयुक्त वासस्थान यो गाउँमा छैन, अन्त व्यवस्थापन हुन सक्दैन, हजुर यहीँ बस्नुपर्छ। सम्राटले त्यो व्यवस्था नभए पनि गाउँमा कुनै झुपडीमा भए पनि मलाई व्यवस्था गर भनेर ती सहयोगीहरूलाई भनिसकेपछि ठिकै छ, मसँग एक दुईजना मात्रै भए पनि त्यो झुपडीमा बस, बाँकी यतै बसे पनि हुन्छ, मलाई चाहिँ अन्यत्र झुपडीमै भए पनि बस्ने व्यवस्था मिलाइयोस् भनेर सम्राटले सहयोगीलाई भन्छन्। सहयोगीले पनि गुपचुप ढङ्गले सम्राटलाई बाहिर गएको थाहा नपाए पनि अर्को एउटा झुपडीमा लगेर बस्ने व्यवस्था सहयोगीहरूले भारदारहरूले मिलाउँछन्। र जब राति हुन्छ त्यो घरमा जहाँ सम्राट बसेको भनिएको थियो त्यो महल, हुन त वास्तवमा सम्राट त्यहाँ थिएनन्, त्यो सम्राट बसेको महलमा कसैले आक्रमण गर्छ र सुतेका ठाउँमा सबैलाई छुरा रोपेर मार्ने काम हुन्छ। बिहान उठेर सम्राट यसो कुरा बुझ्छन्, त्यो घरमा बसेका जति सबै मारिएका हुन्छन् र सम्राट तुरुन्त त्यहाँबाट आफ्नो महल फर्किन्छन् र महल फर्किसकेपछि पुनः अरू सहयोगीहरू मार्फत त्यो घटनाको बारेमा अनुसन्धान गर्छन्। त्यहाँ षड्यन्त्रकारीहरूले सम्राटलाई मार्ने योजनाबद्ध ढङ्गले योजना बनाएका थिए र सम्राट मरे होलान् भन्ने उनीहरूलाई परेको थियो, तर सम्राटको विवेकको कारणले गर्दा सम्राट बाँच्न सफल भएको र त्यहाँ चाहिँ षड्यन्त्र असफल भएको पर्दाफास हुन्छ र त्यहाँ मार्ने मुख्य योजनाकारको रूपमा, मतियारको रूपमा तिनै वृद्ध बुढा घर मालिक र त्यही नव यौवना उसकी श्रीमती रहेका हुन्छन्। सबैलाई छुरा हान्ने तिनीहरूलाई सम्राटको दरबारमा बोलाइन्छ। यो के भयो, कसरी भयो, सबै भन भनेर छानबिन गर्दाखेरि षड्यन्त्रकारीहरूले हामीलाई पैसामा किनेका थिए। हजुर यहाँ आउने खबर थाहा पाएपछि बस्ने ठाउँ यो हो भन्ने कुरा फिक्स भइसकेपछि हामीलाई यहाँ आएर उनीहरूले किने, यति पैसा दिन्छु, धेरै धनराशि दिन्छु, यसरी मार भनेर हामीलाई उनीहरूले भनेका थिए र सम्राट मरिसकेपछि सत्ता हाम्रो कब्जामा हुन्छ र तिमीलाई हामी जोगाउँछौँ भनेर पनि बाचा गरेका हुनाले हामीले यो अपराध गर्यौँ भनिसकेपछि सम्राटले यो कुरा सबै सुन्छन् र सम्राटले ती जो मार्न प्रयोग गरिएका हतियार मतियारको रूपमा थिए त्यो नव यौवना श्रीमती र त्यो वृद्ध श्रीमान दुईटैलाई मार्ने सजाय दिन्छन् र ती षड्यन्त्रकारीहरूलाई पनि खोजेर सबैलाई मृत्युदण्ड दिन्छन् र लामो समयसम्म सम्राट डोमिटियनले त्यो राज्यमा जनतालाई खुसी बनाउँदै शासन सञ्चालन गर्छन्। आदरणीय दर्शक एवं श्रोताबिन, यो लोककथाको शीर्षक थियो उपयोगी कुरा, हेल्पफुल आइडिया। यहाँहरूलाई रोम साम्राज्यमा प्रचलित तत्कालीन समयको यो एउटा कहानी, लोककथा यहाँहरूलाई कस्तो लाग्छ? यहाँहरूलाई यो लोककथा उपयोगी लागेमा साथीभाइहरूको बीचमा सेयर गरिदिनुहुनेछ। लोककथा सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। हस्त नमस्कार।